अतिथि बागमती गाउँपालिकाका प्रमुख वीरबहादुर लोप्चनज्यू, विशिष्ट अतिथि बागमती गाउँपालिकाका उपप्रमुख रञ्जना घिमिरे तिमिल्सिनाज्यू, अतिथिहरू बागमती गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य रामकुमार लामाज्यू, वडा सदस्य राजकुमार बस्नेतज्यू, वडा सदस्य फुलमाया जिम्बाज्यू, वडा सदस्य मिना थापा विकज्यू, यसै कालीदेवी माविका प्राचार्य ठाकुर लामाज्यू, व्यवस्थापन समितिका अध्यक्ष सुनुबहादुर लामाज्यू, साथै विभिन्न तह र तर्फबाट पाल्नुभएका अतिथि लगायत सम्पूर्ण यस तिज कार्यक्रममा रमझम गर्न उपस्थित भएका तमाम प्युटारवासी, बागमती गाउँपालिका वार्ड नम्बर 4 प्युटारवासी आमा दिदीबहिनी दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फ र बागमती गाउँपालिका वार्ड नम्बर 4 को तर्फबाट सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु। आजको यस भव्य यो तिज पर्व, यो तिज महिला दिदीबहिनीको तिज प्रतियोगिता वर्ष वर्ष दिनमा हामीले बागमती गाउँपालिकाले वर्ष वर्ष दिनमा मनाउँदै आइरहेको छ। हामी जब जनतालाई अवसर दिएर यस्तो रमझम कार्यक्रम गरेको अवस्थामा उहाँहरूको पिरमर्क पनि हराउने एकतर्फ छ। अर्को तपाईँको हरेक तपाईँको टोल टोलका विभिन्न जनजाति, दलित, बाहुन जातिहरूको दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण भेला हुने मौका पनि हो यो। त्यसै कारणले गर्दा तपाईँहरूले आजको यस गरिमाया तिज पर्व हुन त भोलि दरखानी पर्सि तपाईँहरूको व्रत बस्ने दिन हो, तैपनि गाउँपालिकाले तपाईँको अब व्रत बस्ने दिनमा सातै वडामा कार्यक्रम गर्न नसक्ने अवस्था भएको कारणले गर्दा अब गिम्ली, आर्सन, प्युटार, अब अन्य अन्य भटेडाँडातिर पनि कार्यक्रम भइसकेको छ। प्युटारमा चाहिँ आज 2076 साल यो 5 महिना, भदौ 5 महिना आज 14 गतेको दिन गाउँपालिका स्तरीय एउटा कार्यक्रम तिज पर्व मनाउनु पर्यो भनेर हाम्रो रञ्जना दिदीले प्रमुख उपप्रमुखज्यूले भन्नुभयो। अनि त्यसमा हामीले समन्वय गरेर सहकार्य गरेर हामीले गर्नुपर्ने यहाँ सहयोग गरेर यो तिज पर्व आज धुमधाम साथ मनाइरहेको छ। मलाई जहाँसम्म लाग्छ हाम्रो बागमती गाउँपालिका वार्ड नम्बर 4 मा जम्मा अब यो अहिले एउटा वडा भएको छ। अब साबिक 9 वडाका दिदीबहिनीहरू सबै सरिक भएको जस्तो चाहिँ मलाई महसुस भएको छैन। कारण किन हो भने मौसमको कारणले गर्दा पनि हुन सक्ला। हिजो मात्रै बाटो हामीले एकदम व्यवस्थित तरिकाले बाटो बनाएको थियो। आज कता कता राति 2-3 घन्टा पानी परेको कारणले गर्दा फेरि बाटो अवरुद्ध हुन गयो। त्यसै कारणले गर्दा पनि जति हुनुपर्ने त्यति नभएको जस्तो लाग्छ। मलाई अलिक खटोपन भएको छ। यो हाम्रो 9 वडाबाट उपस्थित हुने हो भने यो ग्राउन्ड पक्कै पनि फुल्ली हुन्थ्यो होला, तर अलिकति तपाईँको त्यति उपस्थित भएको छैन। तैपनि तपाईँहरूको यस प्रतियोगितालाई यो यस तिज कार्यक्रमले गर्दा अब हाम्रो दिदीबहिनीहरूलाई मनमा हरेक कुरा पीडाहरू, मर्काहरू, बेला बेलामा दुःख कष्टहरू तपाईँहरूले भोग्नु भएको होला। त्यो सबैले मनन त्यसलाई अन्त्य गर्दै हौसला जोस साहस बढाउँदै तपाईँहरू तिज यो वर्ष दिनमा आउने तिज यो कार्यक्रम तपाईँहरूको पर्वलाई धुमधामसँग आत्मा सन्तुष्ट भएर तपाईँहरूले मनाउने काम गर्नुहोस् भन्ने म शुभकामना दिन पनि चाहन्छु। भोलिको दिनमा तपाईँहरूलाई हामी एउटा छोराको जिन्दगी आमाको कोखबाट जन्म लिएपछि पक्कै पनि हामी आमा बिना यो संसार हामीले देख्न पाउने थिएन होला। त्यसै कारण तपाईँहरू भनेको आमा हो, तपाईँहरू भनेको जन्मभूमि हो, तपाईँहरू भने मातृभूमि हो। महिला दिदीबहिनी भनेको यदि यो संसारमा महिला दिदीबहिनी छैन भने हामी यो सृष्टि हुन सकिन्थेन होला। त्यसैले तपाईँहरूलाई हामीले गर्ने सहयोग हामी गर्ने पनि छु। हामी जनप्रतिनिधि भएको हैसियतले हामीले गर्नुपर्ने सहयोग, हामीले सक्ने सहयोग, हामी अब धेरै सहयोग त हामीले गर्न सक्दैन। हामी एउटा सामान्य वडा अध्यक्षको हैसियतले म भन्न चाहन्छु, हामीले गर्ने सहयोग तपाईँहरूलाई कुनै कसुर पनि बाँकी राख्दैन। आउने कार्यक्रममा, आउने दिनहरूमा अब वर्षै साल हाम्रो गाउँपालिका स्तरीय कार्यक्रम हामीले मनाउँदै आइरहेको छ। नारी दिवस पनि यही प्राङ्गणमा मनायो हामीले, पोहोर साल तिज कार्यक्रम पनि मनायो। त्यसमा तपाईँहरूको अलिकता कता कता त दिदीबहिनीहरूको मन खल्लो भएको जस्तो मैले महसुस गरेको छ। के छ त्यो तपाईँहरूले मजबुत भएर तपाईँहरूले खानुहोस्। जति पुग्छ भात पुग्दो खाउँ, काल पुग्दो मरौँ भन्ने एउटा उखान छ नि। त्यसैले तपाईँहरूले त्यो ठाउँमा अहिले कार्यक्रम हाम्रो सम्पन्न भइसकेपछि पक्कै त्यो ठाउँमा जानलाई तपाईँहरूले नभुलिदिनु होला। तपाईँहरूलाई थाहा नहुनु सक्ला यो हाम्रो। त्यसैले आजको दिन एउटा खुसीमय दिन हो। भोलि तपाईँहरू दर खानु माइती घर जानुहुन्छ, कुनै दिदीबहिनीहरूको माइती तपाईँको टाढा हुन सक्ला अथवा कारणवश कुनै दिदीबहिनीको माइती पनि नहुन सक्ला। हामीले हेर्नुहोस् त, हामी त्यसो भएर त्यसै कारणले गर्दा तपाईँहरू आत्मसन्तुष्ट बनाउनुहोस्। आत्मसन्तुष्ट जस्तो ठुलो कुरो केही पनि हुँदैन। दिदीबहिनीहरू, तपाईँको एउटा गीत छ, तपाईँको माइती लिएन आएन, म त तिजमा जानु मन, माइती घर जान मन थियो भन्ने गीत छ। कुनै ठाउँमा कुनै मेरो माइती भएदेखि यस्तो हुन्थ्यो भन्ने कुरो छ। हरेक दुःखका पीडाहरू तपाईँ तिजका गीतहरू हामीले मिडियातिर सुन्ने गर्दछ। यो तपाईँहरूको यो आजको पर्व भनेको महान पर्व हो महिला दिदीबहिनीहरूको। त्यसै कारणले गर्दा तपाईँहरू जे जस्तो भए नि मनलाई सन्तुष्टि बनाउनुहोस्, मनलाई आत्म सन्तुष्टि बनाउनुहोस्, त्योभन्दा सबभन्दा ठुलो कुरो नै त्यही हो। त्यसै कारणले आजको दिन यो भव्य, यो तपाईँको यो हिन्दू महिलाहरूको महान चाड तिजको अवसरमा महिला अधिकार विषयक भन्ने यो छलफल भेटघाट कार्यक्रम भनेको छ। वास्तवमा यो हिन्दूहरूको मात्रै अलिकति यो लेख्नमा अलिक गडबड हो कि यो हिन्दूहरूको मात्रै हो कि क्या हो, हिन्दू धर्म मान्ने मात्रै होइन होला नि जस्तो लाग्छ मलाई। यो सबै सम्मान हो, सबै यो हिन्दू धर्म मान्ने होस्, बुद्धिस्ट मान्ने होस्, तपाईँहरू महिला दिदीबहिनी हो। त्यसै कारणले गर्दा त्यसमा आपत्ति नमान्नुहोस्। यो हिन्दू मात्रै यो चाड होइन, यो चाड मनाउने सबैको लागि हो। त्यसै कारणले गर्दा तपाईँहरूले अब त्यहाँ बोर्डमा लेखेको, तपाईँ पछाडिपट्टि लेखेको ओ हिन्दूहरूको लागि मात्रै रहेछ भन्ने कोही कसैलाई तपाईँहरूलाई कौतूहल पनि लाग्न सक्ला। अहिले पढाइ लेखाइ नभएको कोही पनि छैन। त्यसै कारणले आपत्ति मान्नु चाहिँ पर्दैन। त्यसैले तपाईँहरूले सम्मान रूपमा हेर्नुहोस्, सम्मान व्यवहार गर्नुपर्छ। हामीले लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भनेर माथि लेखिरहेको छ, एकदमै हो। हामी तपाईँको लैङ्गिक समानता बिना यो देशमा अहिले हुने अवस्थामा कुनै पनि भेदभाव गर्यो भने त्यो टिक्नेवाला छैन। भन्नु त भन्छ, यो हाम्रो अहिले नेपालमा दुईटा मात्रै जात छ अरे, एउटा महिला जात, एउटा पुरुष जात। नेपाल 4 जात 36 वर्णको फुलबारी हो। महिला र पुरुष मात्रै हुन त हो, तर त्यसमा जातीय फरक छ। बाहुन, छेत्री, मगर, राई, लिम्बू, तामाङ, गले, गुरुङ, शेर्पा, हरेक जात जातिले बसोबास गर्ने ठाउँ हो। तर आत्मा के हुनु पर्यो? एकदम आत्मा सन्तुष्टि र आत्मा म कहिले पनि नेगेटिभ सेन्सिटिभ हुनु भएन, पोजिटिभ थिङ्किङ हुनु पर्यो। त्यो भयो भने सबै कुन सानो कुन ठुलो, कुन सानो जात को ठुलो जात होइन। आफ्नो आत्मा ठुलो ठुलो बनाउनुहोस्, त्यो नै सबभन्दा ठुलो कुरो हुन्छ। त्यसै कारणले गर्दा गर्ने एक्टिभिटिज क्रियाकलापलाई सदादिन हामीले हाम्रो कार्यकाल छन्जेल प्रत्येक वर्ष हामी यो प्राङ्गणमा अब 2 पटक मनाइसक्यो, अब 3 पटक मनाउनु हाम्रो कार्यकाल। अब पछिल्लो दिनमा 5 वर्ष पछाडि जनप्रतिनिधि हामी हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो जनताको काँधमा छ। जनता नै सर्वसत्ता हो, जनता नै सबभन्दा ठुलो हो भन्छु म जहाँ पनि। जनता लाटो लठेलो काना खोरङ्ग किन्न होस्, सबभन्दा ठुलो जनता हो। हामी जनप्रतिनिधि जनताले बनाएको जनप्रतिनिधि हो। त्यही भएर जनताको लागि जहिले पनि हामी अगाडि बढ्नको लागि दुःख पीर मर्का पर्दाखेरि जहिले पनि साथ दिन्छु। तपाईँहरूले नभने त के दिनु? तपाईँहरूले भन्नुहोस्, तपाईँहरूको मनको कुरा पनि खोल्नुहोस्, मेरो मनको कुरा खोल्नु पनि आपत्ति छैन भनेर मैले भन्ने गर्दछु। त्यसै कारणले गर्दा सम्पूर्ण उपस्थित हुनुभएका तमाम प्युटारवासी, बागमती गाउँपालिका वार्ड नम्बर 4 प्युटारवासी आम आमा दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने सहयोग सदा रहिरहन्छ भनी तपाईँहरूलाई वचनबद्धता पनि दिन चाहन्छु। र यो महान पर्व तिज, महिलाहरूको महान पर्व तिज कार्यक्रम भव्य सभ्य तरिकाले सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। भोलि गएर दर खाने अवसर मिलोस्, सम्पूर्ण दिदीबहिनीलाई माइती घरमा गएर दर खाने अवसर मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। मिठो सिठो पिठो जे हुन्छ माइती गएर खाँदाखेरि, जन्म थलोमा गएर खाँदाखेरि आहा कति मिठो हुन्छ, हो कि होइन भन्नुहोस् त दिदीबहिनी। त्यसै कारणले गर्दा तपाईँहरूलाई पक्कै पनि दाजुभाइहरू जुन जुन जुर्मुराएर लिन आइसक्यो होला, धेरै जसोको दाजुभाइहरूले तपाईँहरूलाई भोलि दर खाने दिनमा कुनै त आजै गइसके, भोलि जान्छन्, गएर मिठो छिटो त्यहाँ खिर अब हरेक पुऱ्याइन्छ होइन। पक्कै पनि दुःख सुखका गफ आमासँग पनि आमासँग बसेर दुःख भलाकुसारी गफ गरिन्छ। मैले बढाउँदै तपाईँहरूले गर्ने कामहरू फलोस् फुलोस्, यो तिजको पर्वले तपाईँहरूको आत्म मनोबल बढोस् भन्ने शुभकामना दिँदै मेरो व्यक्तिगत तर्फ र बागमती गाउँपालिका वार्ड नम्बर 4 को तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो यही दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।